देशको बारेमा भन्नुपर्दाखेरि चाहिँ लगभग रवि ओडले जित्छ भन्ने कुरा 3 दिन अगाडि नै फेसबुकमा लेखिसकेका थिएँ होइन, र पछि रवि ओडले नै जित्यो। र म आजसम्म जति नै भविष्यवाणी गरिरहेको छु कुनै पनि मेरो अहिलेसम्म गलत भन्ने कुरै भएको छैन कि।
युवा ज्योतिष हरिहर अधिकारीको पनि अत्याधिक चर्चा अहिले पनि छ, उहाँलाई तपाईँ कसरी लिनुहुन्छ? फोटो हेरेर सम्बन्ध के हो पनि भन्न सक्नुहुन्छ नि।
किम जोङ किन सफल छ भन्दाखेरि उसको मन स्थिर छ, उसले एक टुक्रा सानो कुरा पनि अरूसँग सेयरिङ गर्दैन। मैले तिनवटा आकलनले राजतन्त्र फर्किन्छ भनेर मूल्याङ्कन गरेको थिएँ।
नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई लेटेस्ट नेपालमा। यति बेला मैले तपाईँहरू समक्ष एकजना यस्तो व्यक्तित्व लिएर आएकी छु, पछिल्लो समय छोटो समयमा नेपालमा चाहिँ एकदमै बढी लोकप्रिय बनिरहनुभएका ज्योतिष अर्जुन छेत्री आजको हाम्रो बसाइमा हुनुहुन्छ। उहाँले फेस रिड गरेर सबै कुरा भन्न सक्नुहुन्छ, फोटो हेरेर सबै कुरा भन्न सक्नुहुन्छ, चिना हेरेर धेरै कुरा भन्न सक्नुहुन्छ भनेर चाहिँ चर्चा परिचर्चामा हुनुहुन्छ। वास्तविकता के हो उहाँसँग कुराकानी गरेपछि हामीले थाहा पाइ नै हाल्छौँ। उहाँलाई welcome गरिहालौँ। नमस्ते गुरुजु, ज्यू सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, एकदम आराम, कुशल मङ्गल।
के भइरहेको छ लाइफमा?
सफलता एकदम धेरै सफल, सफल धेरै सफल भन्ने गीत सुने त्यस्तै सफल लाग्यो, सफलता प्राप्त गरिरहेको छु।
सफलता, त्यो सफलता प्राप्त गरिरहेर यो फेस यति चम्किलो भएको हो तपाईँको?
होइन, यस्तो फेस सफलता प्राप्ति गरेर पनि सायद हुनसक्छ होला होइन, तर म मेरो फेस पहिलेदेखि नै यतिकै चम्किलो छ अहिलेसम्म।
अह
जबसम्म मैले चाहिँ भन्दाखेरि गर्व पनि लाग्छ, खुसी पनि हुन्छु होइन।
अह
ज्योतिष अर्जुन छेत्रीले जन्मेदेखि आजसम्म कहिले पछाडि फर्केर हेरेको छैन कि, त्यो खालको मान्छेमा चाहिँ म पर्छु, आफूले त्यो महसुस गर्छु। किनकि मलाई एकजना मान्छेले विद्वान मान्छेले भन्नुभएको थियो, जोसँग क्षमता हुन्छ, प्रतिभा हुन्छ, उसले घमण्ड गर्छ भन्ने कुरा।
हजुर,
मैले आफूलाई कहिले घमण्ड त गरिनँ, तर पनि घमण्ड त मैले कहिले आफूलाई गरेको छुइनँ, त्यो पनि गर्व लाग्छ।
गर्व गर्नुपर्छ, घमण्ड चाहिँ गर्नु हुँदैन।
यतिसम्म सफल भएँ, लाखौँ जनताले हेरिदिनु भयो, माया गरिदिनु भयो, यति छोटो समय यति धेरै माथि उचाइमा पुर्याइदिनु भयो, सबै जनतालाई पनि धन्यवाद दिन चाहन्छु।
मात्रै 26 वर्षको हुनुहुन्छ तपाईँ, तर त्यति पनि लाग्दैन, 18-20 वर्षभन्दा बढी उमेर देखिँदैन, यसको राज के हो?
खास यसमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ प्रायः तपाईँले प्रत्येक धार्मिक मान्छेहरूलाई अनुहार हेर्नुभयो भने जो चाहिँ साँच्चै नै धार्मिक छ, जो साँच्चै नै मनदेखि नै भगवान्प्रति विश्वास आस्था गर्छ, त्यो खालको व्यक्तित्वहरूको अनुहारमा कहिले पनि त्यस्तो खालको एउटा बुढापन भनौँ या त्यस्तो खालको त्यति धेरै एज गएको देखिँदैन क्या।
अह हजुर हजुर।
एउटा त यो धार्मिक भनौँ, आजसम्म मैले कुनै पनि क्रिम पाउडर युज गरेको छैन होइन, भगवान्प्रति नै विश्वास छ मेरो, यति नै धार्मिक आस्थाले नै आजसम्म यहाँसम्म छु।
ओहो, विवाहित कि अविवाहित अर्जुन छेत्री?
म विवाहित हो, म विवाहित छ।
कहिले बिहा गर्नुभयो?
मेरो लगभग बिहे भएको भनौँ 2-3 वर्ष भइसक्यो।
विवाह चाँडै गर्नुपर्छ हो?
चाँडै गर्नुपर्छ भन्दा नि अब यो समयको खेल हो होइन, कसैको ढिलो हुन्छ, कसैको चाँडो हुन्छ, यसमा समयको खेल छ।
त्यो विवाह चाहिँ माथिबाट चाहिँ तय गरेर पठाइएको भनिन्छ, भन्नुहुन्छ धेरैजनाले। तपाईँ पत्याउनुहुन्छ यो कुरा, के भन्नुहुन्छ?
म यसमा झन् धेरै मैले पत्याउँछु, किनकि मेरो खासमा मैले इन्टरकास्ट बिहे गरेको छु पहिलो कुरा त होइन, मेरो लभ म्यारिज हो, एरेन्ज म्यारिज होइन होइन।
भनिदिइहाल्नु न मिसेसको नाम पनि,
तपाईँको त्यो कारणले गर्दाखेरि चाहिँ मेरो समग्र भन्नुपर्दाखेरि चाहिँ माथिबाटै जोडेर आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
माथिबाटै जोडेर नाम भनिदिनु न।
नाम मेरो विशेषको दिपा राई।
दिपा राई।
हजुर,
के कति वर्षको अफेयर थियो?
लगभग त्यस्तो धेरै लामो समय लभ परेन, 1-2 महिना लभ पऱ्यो होइन, त्यस्तो ल मन पऱ्यो।
अह, फ्लाइङ म्यारिज हो?
फ्लाइ म्यारिज भन्दा पनि त्यस्तो त नभन्न मिल्ला, त्यही पनि जस्ट चाँडै बिहा भयो।
ओके, चाँडै विवाह भयो होइन।
हजुर
अब तपाईँ फेस हेरेर सबै कुरा भन्न सक्नुहुन्छ, मेरो भनिदिनु न, म कस्तो खालको मान्छे हो, कहिले सफलता।
एकदम। तपाईँको बारेमा भन्नुपर्दाखेरि तपाईँ जीवनमा आजसम्म प्रायः त्यति धेरै सफल जति हुनुपर्थ्यो त्यो सफल प्राप्त हजुरले गरिसक्नु भएको छैन होइन।
डेफिनेटली
एक त हजुरको मनको स्थिरता छैन क्या। कुनै पनि मान्छेले जीवनमा सफलता प्राप्ति गर्नको लागि म होइन, म हजुर भन्दैछु सुन्नुहोस्, सबै मान्छेको मन अस्थिर, मैले अस्थिर भनेको छुइनँ।
यो त प्राय हुन्छ नि मान्छेमा। ओके.
तपाईँको जीवनमा तपाईँ असफल हुने मनको चाहिँ स्थिरता छैन, अर्थात् तपाईँ प्रायः मनमा केही पनि कुराहरू अड्डिँदैन, अरूसँग चाँडो सेयरिङ गर्नुहुन्छ, हजुरलाई भन्न मन लागिहाल्छ, यो चाहिँ एकदम विक पोइन्ट हो होइन। हजुर यसलाई चाहिँ हटाएर अगाडि बढ्न सक्नुभयो भने चाहिँ लाइफमा चाहिँ होइन एकदम धेरै चाँडो सफलता
Oh my God.
प्राप्ति गर्नुहुन्छ होइन। तपाईँको लाइफमा के छ भने रिस तपाईँलाई चाँडो उठ्छ, मङ्गल भाव पनि धेरै छ र तपाईँ हजुर माङ्गलिक पनि पर्नु भएको छैन।
हजुर।
तपाईँको जन्मकुण्डलीमा कि फर्स्ट हाउसमा कि थर्ड कि फिफ्थ कि एट कि 12 हाउसमा गएर मङ्गल बसेको छ, नभए नाइन्थ हाउसमा पनि मङ्गल बस्यो भने माङ्गलिक मान्न सकिन्छ, माङ्गलिक पनि हुनुहुन्छ हजुर होइन। हजुरले बिहे गर्नुभन्दा अगाडि चाहिँ बेल विवाह तुलसी बिहा गरेर योग त छ।
त्यो पनि थाहा छ मलाई होइन। ओके, तपाईँले फेस त रिड गरिहाल्नुभयो, अब एउटा फोटो हेरेर तपाईँले भनिदिनुपर्छ। फोटो हेरेर सम्बन्ध के हो पनि भन्न सक्नुहुन्छ नि?
सम्बन्ध के हो भन्दा नि अब सम्बन्धसम्म त म जान सक्दिनँ, तर कस्तो खालको मान्छे हो के हो भनेर भन्न सकिन्छ, ठुलो कुरा होइन।
Okay, he is my brother, भाइ। ओके, हजुर हजुर।
ऊ कस्तो मान्छे हो, अहिले कहाँ हुनुहुन्छ त्यो भनिदिनु न।
ठिक छ। अब तपाईँको भाइको बारेमा भन्नुपर्दाखेरि चाहिँ होइन, एकदम जिद्दी प्रवृत्तिको व्यक्तित्व, एकदम रिसा प्रवृत्तिको मान्छे हो, माइन्ड पावर एकदम धेरै हाई छ। साइन्स सेक्टरमा पढाउनु भयो भने, आर्ट्स फिल्डमा लगेर पढाउनु भयो भने चाहिँ तपाईँको भाइले जीवनमा के उन्नति प्रगति गर्छ, त्यो एउटा योग भएको मान्छे, त्यो खालको क्षमता भएको मान्छेमा पर्ने गर्छ। र उसले लाइफमा साइन्स नै पढेर अगाडि बढ्यो भने चाहिँ उसको फ्युचर मैले ब्राइट देख्छु कि इन्जिनियरिङ फिल्ड होइन, कोही कि उसले इन्जिनियर बन्नुपर्छ कि तपाईँको चार्टर एकाउन्टेन्ट बनेर पनि अगाडि बढ्यो भने उसको लाइफ एकदम सक्सेसफुल देखिन्छ। एकदम एकोहोरो खालको मान्छे, अरूको विचार सुनेर अरूले जे भन्ने त्यो कुरा पत्ताएर हिँड्ने खालको मान्छेमा पर्नुहुन्न होइन।
त्यो चाहिँ मिल्यो।
कि उहाँको राशि मेष हुनुपर्छ कि कर्कट हो, दुईवटा राशिमा उहाँको पर्नुपर्छ, स्योर हुनुपर्छ।
मेस हो हजुर।
र समग्रमा उहाँको भविष्य उज्जवल जस्तो अन्धकार भन्नु पर्दैन।
ओ नेपालमा छैन, बाहिर छ।
मैले हजुर मैले भन्नु थालेको थिएँ, हजुरले भनिहाल्नु भयो होइन, ठिक छ।
ओके Okay okay.
Out of country ठिक छ, उहाँको फ्युचर राम्रो छ, सुखमय जिन्दगी भएको व्यक्तित्वमा उहाँ पर्नुहुन्छ।
उसको कार्डको कुराहरू, त्यो अरू हेल्थको कुराहरू।
अब उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ हेल्थको कारणले गर्दाखेरि चाहिँ केतु कारक छ, स्पेसली आइज प्रब्लमहरू हुनसक्छ होइन, हेड टच टाउको दुख्ने समस्याले चाहिँ सताउन सक्छ। तर अहिलेको कन्डिसनमा चाहिँ केतु चलिरहेको कारणले दाँत सम्बन्धी समस्याहरू बढी उहाँलाई आइरहेको होला अहिलेको कन्डिसनमा। तर उहाँको समय बलियो छ, अलिकति शनिको भाव चाहिँ दुष्ट भाव शनिको परिरहेको छ, तर सोचेको कुराहरू चाहिँ चाँडै पूर्ति नहुने, मनले चाहेको कुराहरूमा परे पछि अरू कुराहरू बढी प्राप्त हुने, तर मनले चाहेको कुरा ठ्याक्कै प्राप्त नहुने त्यो अर्को कन्डिसन पनि रहेको छ। थोरै मनलाई स्थिर गरेर अगाडि बढ्न सक्नुभयो भने उहाँको जीवन सफल र सुखमय छ, दुःखमय भन्न मिल्दैन। हजुर
उसको बसाइ बाहिरै हुन्छ कि नेपालमा हुन्छ?
होइन, नेपाल फर्किनुपर्छ, विदेशकै सेटलमेन्ट भएको मान्छेमा चाहिँ उहाँ पर्नुहुन्न, योग चाहिँ छैन, योग भन्ने।
त्यस्तो छ।
हजुर
ओके, धेरै धेरै धन्यवाद होइन। ओके, भाइले नै हो मलाई खासमा हजुरको बारेमा धेरै चर्चा परिचर्चा गरेर मैले ट्याक्कै थाहा पाएको, अनि मैले उसकै फोटो देखाएर चाहिँ हजुरलाई केही कुरा सोधेको अवस्था है।
हजुर
र अब हाम्रो देशको कुरा गरौँ न, देश कहिले विकास हुन्छ होला?
के छैन। देशको बारेमा भन्नुपर्दाखेरि चाहिँ लगभग 2080 लाग्नै पर्छ, 80भन्दा अगाडि छैन देशको उन्नति प्रगति।
80भन्दा अगाडि हुँदैन?
किनकि त्यो समयमा चाहिँ 2080 सालभित्र चाहिँ नेपालमा बृहस्पति चल्छ भन्ने मेरो एउटा आकलन पनि छ, त्यो नचल्यो भने बुध चल्छ। र बृहस्पति र बुध चल्नु भनेको पदोन्नति मात्र हुनु, समृद्ध मात्र हुनु, सफलता मात्र, सबै कुरा प्राप्ति हुने समय भएको कारणले गर्दाखेरि चाहिँ 2080भन्दा अगाडि चाहिँ जीवनमा नेपालमा खासै ठुलो सफलता या ठुलो उन्नति प्रगति हुन सक्दैन।
तपाईँले एक ठाउँमा राजतन्त्र फर्किन्छ भन्नुहुन्थ्यो, कसरी सम्भव छ यो?
मैले तिनवटा आकलनले राजतन्त्र फर्किन्छ भनेर मूल्याङ्कन गरेको थिएँ र मेरो भविष्यवाणी पनि त्यो थियो।
हजुर।
एक त जुन भारतीय जनता पार्टी भाजपाले भारतमा हार्छ भनेर मैले भविष्यवाणी गरेको थिएँ, यो कतिलाई थाहा छ थाहा छैन है, त्यो भारतमा भाजपाले हारिसकेको कन्डिसन छ, काङ्ग्रेसको बढी बहुमत पनि आयो, मेरो एक सही साबित भयो।
हजुर हजुर। एउटा साबित, हजुर।
दोस्रो कुरा, मैले नेपालका महाराज धिराजले उहाँले एकचोटि भेट्नुहुन्छ, भारतमा भ्रमण गर्नुहुन्छ, कुनै ठुलो नेतासँग उहाँको शीर्ष नेतासँग भेटघाट हुन्छ भनेको थिएँ, त्यो पनि उहाँको भइसकेको छ, मैत्रीजीसँग भेटघाटले त्यो कुरा स्पष्ट पारिसकेको छ। र मैले तेस्रो कुरा राष्ट्र विरोधी पार्टीले उहाँलाई समर्थन गर्छ भनेको थिएँ, नेपाली काङ्ग्रेसले उहाँलाई समर्थन गर्ने कुरा आइसकेको छ भनेपछि यो तिनटै हिसाबले राजतन्त्र आउने पक्का पक्की नै देखिन्छ, पक्का नै।
ओके, पक्का नै देखिन्छ होइन, यो कुरामा डाउट छैन।
हजुर एकदम पक्का छ, छैन। जस्तै मैले तपाईँको चाहिँ नेपालकै कुराकानी गर्नुहुन्छ भन्दाखेरि चाहिँ प्रायः युट्युबमा मैले हेरिरहेको थिएँ, विक्रम बरालले नेपाल आइडल हुन्छ हुन्छ भनिरहँदाखेरि मैले तपाईँको चाहिँ 2-3 दिन अगाडि नै रवि ओड नै नेपाल आइडल हो भनेर मैले फेसबुकमा लेखिसकेको थिएँ, सबै साथीलाई थाहा छ पनि यो कुराहरू।
रवि ओडको कुराकानी गरिरहेका थियौँ, यहाँले 3 दिन अगाडि नै भनिसक्नु भएको थियो।
ठिक छ, मैले चाहिँ खासमा रवि ओडले जित्छ भन्ने कुरा 3 दिन अगाडि नै फेसबुकमा लेखिसकेको थिएँ होइन, र पछि रवि ओडले पनि जित्यो र मलाई कतिले नराम्रो कमेन्ट गर्नुभएको थियो कि यो भाइ के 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 भन्नुभएको थियो, उहाँहरूले साथीहरू नेगेटिभ खालको कमेन्ट आएको थियो र पछि गएर चाहिँ त्यो कुरा पनि सही साबित भयो होइन।
हजुर।
र आजसम्म जति नै भविष्यवाणी गरिरहेको छु कुनै पनि मेरो अहिलेसम्म गलत भन्ने कुरै भएको छैन कि। यो सबै कुराले मलाई के प्रुभ गर्छ भन्दाखेरि एक त ज्योतिष अर्जुन छेत्री हो म जातीय रूपबाट आएको ज्योतिष होइन, त्यो धेरै साथीले जान्न आवश्यक छ। प्रायः नेपाली समाजमा पढेर आउनु भएको ज्योतिष हो, पढाइन्छ।
तपाईँ पढेर आउनु भएको ज्योतिष हो, फेस सम्बन्धी पनि पढाइन्छ?
फेस रिडिङ त तपाईँको चाहिँ अब नासाले साइन्टिफिक रूपमा प्रुभ गरिसक्यो नि त, हजुरले हेर्नु पनि भयो होला, साइन्सले नै प्रुभ गरेको चिज हो नि त फेस रिडिङ त, not a joke.
हजुर हजुर। अह।
Face reading भनेको पनि जोक गर्नु त होइन, त्यही पनि साइन्सले नै प्रुभ गरिसकेको छ। प्लस म आफूले पनि एउटा आध्यात्मिकवादको क्षेत्रको मान्छे भएर पनि मैले समर्थन गरेँ, पढेँ पनि, आएँ पनि, तपाईँको स्प्राइट एस्ट्रोलोजी सिद्धान्त ज्योतिषमा मास्टर डिग्री पनि गरेँ होइन। समग्र मेरो पढाइ पनि छ, अनुभव पनि छ। र अर्को कुरा म बेसिक म्याथको स्टुडेन्ट हो पहिला चाहिँ खास भन्ने हो भने चाहिँ म म्याथ सेक्टरबाट आएको मान्छे हो होइन, र म क्यालकुलेसन बिना कुनै कुरा बोल्दिनँ। मैले गणितीय गणना गरेर बोलेको कुरा कहिलेसम्म फेल पनि खाएको छैन र हुँदा पनि हुँदैन।
ओके, जन्ममिति हेरेर अझ तपाईँले चाहिँ सजिलो गराइदिनु, मतलब ज्योतिष हेराउनेलाई चाहिँ अझ मजाले सबै भनिदिनुहुन्छ होला होइन?
एकदम सजिलो हुन्छ। मलाई के छ भन्दाखेरि मैले कतिपय मान्छे त हेरेर राशि यो त्यो भनेर छुट्याइ अहिलेसम्म कसै पनि फरक खाएको छैन। राशि यो त्यो भन्दाखेरि मैले त यतिसम्म गरेको छु कि मान्छे विश्वास नलाग्ने मान्छेलाई 1 घन्टा राखेर मैले तपाईँको चाहिँ सरल लाएर 1 घन्टा राखेर मान्छेलाई चाहिँ समग्र भन्नुपर्दाखेरि चाहिँ जन्म कुण्डली बनाइदिइरहेको छु क्या।
ओके, त्यस्तो पनि हुनसक्छ भनेर भन्न चाहनुहुन्छ।
हजुर,
सफलता भनेको पैसा कमाउनु हो?
होइन, सफलता भनेको पैसा कमाउनलाई सफलता भन्न मिल्दैन होइन।
अहिले स्पेसली हामी नेपालीहरूको मानसिकता चाहिँ के छ भने पैसा कमाउनु सफल हुनु हो।
सफल हो होइन, त्यसलाई सफलता त्यसरी भन्न मिल्दैन। पैसा कमाउनु सफलता कुराहरू त होइन होइन। आफू जीवनमा केही नभएको मान्छे केही बन्नु चाहिँ सफलता जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा उचाइमा चुम्नु, आज तपाईँको चाहिँ एउटा रवि ओडले नेपाल आइडल जित्यो, जहाँ चाहिँ मान्छेको उसको जुन हेर्ने दृष्टिकोणै फरक थियो कि रवि पनि बन्छ होला र भन्ने जुन त्यो एउटा मानसिकता थियो, त्यस्ता खालका व्यक्तिले जोसँग केही थिएन उनले केही बन्नु चाहिँ सफलता हो कि।
हजुर।
त्यो चाहिँ मैले सफलता त्यसरी परिभाषा गर्छु होइन। अब पैसा नै सफलता चाहिँ होइन।
तपाईँभन्दा अगाडि युवा ज्योतिष हरिहर अधिकारीको पनि अत्याधिक चर्चा अहिले पनि छ, उहाँलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, यस्तो
एउटा ज्योतिषको नाताले अर्को ज्योतिषलाई के भन्नुहुन्छ?
छ के छ भन्दाखेरि नेपालमा ज्योतिषहरू त धेरै हुनुहुन्छ होइन, हिरो पनि त धेरै छन्।
हजुर हजुर।
अनमोलले प्रदीपलाई के भन्छ, प्रदीपले पाउलाई के भन्छ, त्यो त म के पनि भन्दिनँ होइन।
केही भन्नुहुन्न?
एउटै सेक्टरको मान्छे हो, सबैले काम राम्रोसँग गर्न आवश्यक छ होइन, मिलिजुली काम गरौँ सबै। उहाँको हेर्ने तरिका फरक होला, मेरो फरक होला होइन, उहाँले पढेको स्टाइल फरक होला, मेरो हेर्ने स्टाइल फरक होला। त्यस्तै हो। अब यो सबै कुरा समानता त केही पनि कुरा हुन्न होइन, केही कुरा हुन पनि सक्छ।
पक्कै पनि।
जस उहाँ पनि सफलतामा हुनुहुन्छ, अझ धेरै सफल बनोस् मेरो कामना छ होइन।
उहाँको फिल्म चल्छ के भन्नुहुन्छ तपाईँ? शुभ लभ कतिको हिट हुन्छ?
शुभलभले त्यति धेरै सफलता नदेला, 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 नदेला
त्यति धेरै सफलता नदेला हरिहरजी।
त्यो खालको म देख्छु। किनकि मैले प्रिडिक्ट गरेर बोल्नुपर्ने हुन्छ त, शनि चलिरहेको छ, त्यो चाहिँ तपाईँको 75-6मा मात्रै शनि सकिन्छ भन्ने कुरा छ, तर त्यो गलत कुरा हो।
हजुर।
नेपालमा शनिको इन्ड भनेको 2076भन्दा अगाडि, 2076भन्दा अगाडि छैन। त्यही भएर त्योसम्म चल्ने भएको कारणले उहाँको फिल्म त पक्कै नै यो बिचमा लाग्छ, त्यति राम्रो सफलता मलाई दिँदैन।
ओके, खुसी बन्न सफल हुन के गर्नुपर्छ? तपाईँको सल्लाह सुझाव के हुन्छ जो हामीलाई संसारभरबाट हेरिरहनु भएको छ?
जस्तै मान्छेले जीवनमा सफल बन्नको लागि या खुसी बन्नको लागि मान्छेले भन्छ दिमाग भयो भने पैसा भयो भने जीवनमा जे पनि गर्न सकिन्छ, यो चाहिँ मानसिकता गलत हो त्यो हो होइन।
हजुर।
म चाहिँ के भन्छु भन्दाखेरि एक त मान्छे जीवनमा सफल असफल भन्ने उसको मनले निर्धारण गर्छ, किनकि यदि कुनै पनि व्यक्तिको जीवनमा उसको मनै स्थिर छैन, जति नै सम्पत्ति भए पनि जति नै सफल भए पनि जीवनमा केही पनि गर्नेवाला छैन होइन। र मान्छे आज किम जोङ किन सफल छ भन्दाखेरि उसको मन स्थिर छ, उसले एक टुक्रा सानो कुरा पनि अरूसँग सेयरिङ गर्दैन, अरूलाई भन्दैन र आफ्नो कमजोरी अरूलाई थाहा पाउनु दिँदैन होइन। त्यही भएर आफ्नो कमजोरी अरूलाई थाहा पाउनु हामीले दिनुहुन्न। जीवन सफल बन्नको लागि आफ्ना मनमा जति पनि दुःख भने आफ्नो मनमै कुरा राख्ने, अरूसँग नसेयरिङ गरिकन थोरै मनलाई स्थिर गरेर अगाडि बढ्न सक्यो भने जीवनमा हामी सफल बन्न सक्छौँ।
फेरि कुरा बाँडे दुःख पनि ऊ हुन्छ, कम हुन्छ भनिन्छ नि त।
होइन, कुरा बाँडेर दुःख कम हुन्छ भने चाहिँ मूर्खता हो, छिनिक भरको लागि दुःख कम, तर पछि त्यसले नै बढी दुःख दिन्छ क्या, त्यो चाहिँ वास्तविकता हो। हजुर,
भनेपछि मनमा राख्ने होइन, फेरि उकुस मुकुस त हुनु हुँदैन होला।
त्यस्तो उकुस मुकुस त हुँदैन। यति मैले भने नि, संसारमा प्रत्येक असफल मान्छे या सफल मान्छेको हजुरले मूल्याङ्कन गर्नुहोस् होइन। प्रत्येक सफल मान्छे भनेको पहिला असफल भएर सफल बनेको छ, सिधै कोही पनि सफल बनेको छैन होइन।
छैन।
तर असफलताका सूत्रहरू केलाउँदै त्यससँग लड्दै सङ्घर्ष भन्ने चिजलाई गर्दै अगाडि बढ्यो भने जीवनमा सफल बनिने हो।
तपाईँ देशमा भन्दा विदेशमा पहिला चर्चित हुनुभयो, यसको कारण के हो? 18वटा त यहाँले इन्टरनेसनल अवार्ड हात पारिसक्नु भएको छ, त्यो कुरा हामीलाई अफियरमा सुनाउनु भएको थियो।
खासमा के छ भन्दाखेरि म सफल किन छु भन्दाखेरि किनकि म एक्स्ट्रा छु होइन। यो संसारमा तपाईँ यदि एक्स्ट्रा हुनु, म हजुरलाई भन्दैछु त्यसै, म बजारमा मोबाइल धेरै छ, स्यामसङ छ, ओप्पो छ होइन, तपाईँको हरेक ब्रान्ड छ, तर किन आइफोनै हिट छ भनेर क्वेसन गर्नु त मिल्दैन होइन।
ज्योतिष त तपाईँ जस्तो धेरै हुनुहुन्छ नि। ओके।
त्यसमा केही प्लस पोइन्ट होला, केही अझ धेरै सुविधाहरू होला, अझ धेरै केही चिजहरू होला। त्यही भएर त्यसै गरी म पनि यो फिल्डको लागि एउटा आइफोन जस्तै ब्रान्डेड चिज हो क्या, किनकि मैले यदि एउटा मान्छेलाई हेरेर मात्र उसको भविष्य भन्न सक्छु, एनालाइसिङ गर्न सक्छु भने आज मलाई मुस्लिम कन्ट्रीले समेत अवार्ड दियो, मुस्लिमलाई मलाई बिलिभ गर्यो, म तपाईँको चाहिँ चाइनिज मान्छेले बिलिभ गर्यो भने पक्कै त्यो त फिल्डको मान्छे होइन नि त, हिन्दू शास्त्र मात्रैले बिलिभ गर्ने शास्त्र हो नि ज्योतिष शास्त्र, तर अरूले पनि बिलिभ गर्ने मसँग केही छ, मैले फेस रिडिङ गरेको छु, क्यालकुलेसन गरेको छु, सबै कुरा सही साबित भएर मात्रै म आज जीवनमा सफल छु।
हजुर। त्यस्तो कुराकानी कस्तो मिठो कुराकानी भयो, असाध्यै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हजुर, Thank you very much, यहाँसम्म इन्टरभ्यूको लागि बोलाइदिनु भयो होइन, र मेरो सँगसँगै आफ्नो पनि अमूल्य समय दिइदिनु भयो र सबै साथीहरूले हेरेर साथ दिनुभयो होला पनि भन्न चाहन्छु, र प्लस लाइक सब्सक्राइब पनि गरिदिनु।